निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई आधिकारिक रूपमा मान्यता दिइसकेपछि देउवा नेतृत्वको कांग्रेस आक्रामक बनेको छ। देउवा नेतृत्वको कांग्रेसले निर्वाचन आयोगको यो निर्णयलाई अस्वीकार गरेको छ र गगन थापाको नेतृत्वमा बनेको जुन आधिकारिकता पाएको कांग्रेसलाई, जसले पौषको 27 र 28 गते दोस्रो विशेष महाधिवेशन गरेको थियो, त्यहाँबाट उनीहरू निर्वाचित भएका थिए, त्यसलाई तथाकथित भेलाको संज्ञा दिएको छ। नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेस भित्रको यो विवाद भनौँ या यो एउटा जिकिर थियो जुन हामी संस्थापन हौँ, हामी आधिकारिक हौँ, निर्वाचन आयोगले दुवैका जिकिरलाई हेरेर शुक्रबार जुन निर्णय गर्यो भनेको गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई आयोगले आधिकारिकता दियो भनेको मान्यता दियो। जब आयोगले यो निर्णय सुनायो, आयोगको यो निर्णयपछि देउवा नेतृत्वका कांग्रेसी नेताहरूले यसलाई अस्वीकार गरे र सिङ्गो देउवा नेतृत्वको कांग्रेसले यसलाई अस्वीकार गर्यो र गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई निर्वाचन आयोगले आधिकारिकता दिइसकेपछि, त्यसलाई मान्यता दिइसकेपछि देउवा नेतृत्वको कांग्रेसले अब आन्दोलन गर्ने र सँगसँगै अदालत पनि जाने बताएको छ। र आज फेरि देउवा नेतृत्वको नेपाली कांग्रेसले भन्नुपर्छ एउटा विज्ञप्ति जारी गरेको छ र त्यो विज्ञप्तिमा पनि उसले आफूहरू राजनैतिक रूपले यसलाई प्रतिवाद गर्ने र अदालत जाने बताएको छ। म पहिला यो विज्ञप्ति यहाँहरू समक्ष राख्छु। माथि लेखिएको छ, नेपाली कांग्रेस बीपी स्मृति भवन, नेपाली कांग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवन, ललितपुर, नेपाल, माघ 3 2082 प्रेस विज्ञप्ति। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्काको सभापतित्वमा पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन, बीपी नगर, ललितपुरमा आज बस्यो। बैठकले देहायका निर्णय गरेको छ। निर्णयहरू: नेपाली कांग्रेसका सम्बन्धमा निर्वाचन आयोगले मिति 2082 माघ 2 गते गरेको निर्णय नेपालको संविधान, प्रचलित कानून, राजनैतिक दलसँग जोडिएका कतिपय विवादहरूको निरूपण गर्दा निर्वाचन आयोगकै विगतका निर्णयहरूबाट स्थापित नजिरहरू श्री शेरबहादुर देउवा सभापति रहनुभएको नेपाली कांग्रेसबाट निरन्तर रूपमा गरिएका पार्टीका निर्णयसँग सम्बन्धित जानकारीमूलक पत्राचार र बुझाइएका प्रमाणहरूलाई व्यवस्था र नेपाली कांग्रेसको विधानको व्यवस्था विरुद्ध गरिएको छ। तथाकथित विशेष महाधिवेशनका नाममा गरिएको भेलाको औचित्य, वैधानिकता, उपस्थिति संख्या समेत नहेरी एकलौटी रूपले गरिएको यो निर्णय दूषित मनसायले प्रेरित रहेको बैठक ठहर गर्दछ। देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढङ्गले परिवर्तन गरी नेपाली कांग्रेसलाई गम्भीर क्षति पुर्याउने मनसाय प्रष्ट देखिन्छ। यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश हो। निर्वाचन आयोगको दुराशयपूर्ण निर्णयको कडा विरोध गर्दै यो बैठक उक्त निर्णय विरुद्ध संवैधानिक एवं कानुनी उपचार तथा राजनीतिक प्रतिवाद गर्ने निर्णय गर्दछ। 2082 माघ 2 गते निर्वाचन आयोगले नेपालको संविधान, प्रचलित कानुन र नेपाली कांग्रेसको विधानको व्यवस्था विरुद्ध गरेको निर्णयका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा मामिला एवं अन्य कानुनी काम कारवाही गर्नका लागि कार्यवाहक सभापति श्री पूर्णबहादुर खड्कालाई अख्तियारी प्रदान गर्ने निर्णय गर्दछ। कृष्ण प्रसाद पौडेल मुख्य सचिव भनेर नेपाली कांग्रेसकै नाममा भन्नुपर्छ यो विज्ञप्ति जारी गरिएको छ र यसले अझ नेपाली कांग्रेसमा यो दूरी र दरार बढाएको देखिन्छ। र अब शेरबहादुर देउवा नेतृत्वको नेपाली कांग्रेसले आफूहरू अन्यायमा परेको, यो विधि विधान विपरीत छ, जुन ढङ्गले निर्वाचन आयोगले यो निर्णय गर्यो यो बेठिक छ भनेर यसको भनौँ न न्यायिक निरूपणका लागि भन्नुपर्छ। र आफूहरू भनेको आफ्नो पक्ष अन्यायमा परेको, विधि विधानलाई मिचेको र यसको राजनैतिक रूपमा प्रतिवाद गर्ने र अदालतमा पनि जाने भनेर उल्लेख गरिएको छ। र काङ्ग्रेसको एउटा पक्ष भनेको जुन नेपाली काङ्ग्रेस भन्नुपर्छ, अब हामीले निर्वाचन आयोगले नै आधिकारिक रूपमा मान्यता दिइसकेपछि गगन थापा नेतृत्वको उनीहरू हामी सबै एकै ठाउँमा छौँ, हामी फुटेका छैनौँ, नेतृत्व मात्रै परिवर्तन भएको हो भनिरहेका छन्। र आजकै मात्रै बैठकले पनि शेरबहादुर देउवालाई अब पूर्व सभापति भन्नु पर्ला, आधिकारिकता निर्वाचन आयोगले दिएका हिसाबले हामीले भन्दा पनि अभिभावकीय भूमिका निर्वाह गर्न भनौँ न त्यो आग्रह गरेका छन्। भनेको आजको बैठकले आग्रह गरेको छ गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले। तर देउवा नेतृत्वको काङ्ग्रेसले भने निर्वाचन आयोगको निर्णयलाई पनि अस्वीकार गर्दै यसको राजनैतिक प्रतिवाद गर्ने र अदालतमा जाने बताएको छ। यसले एकापट्टि एउटा काङ्ग्रेसको पक्ष भनेको नेपाली काङ्ग्रेसले हामी फुटेका छैनौँ, नेतृत्व परिवर्तन भएको हो र यसलाई सामान्य ढङ्गले बुझौँ र एकताबद्ध बनौँ भनिरहेको छ भने अर्को पक्षले त्यो तथाकथित विशेष महाधिवेशन हो, त्यो भेला हो भनिरहेको छ। भनेको त्यो दोस्रो विशेष महाधिवेशनलाई र निर्वाचन आयोगले दिएको त्यो मान्यता भनौँ, त्यो आधिकारिकतालाई अस्वीकार गरिरहेको छ। र निर्वाचन नजिकै छ, माघ 6 गते देशभरि नै उम्मेद्वारहरूको मनोनयन हुने दिन छ, तर काङ्ग्रेस एक पक्षले अर्को पक्षलाई आरोप लगाइरहेको छ। अब त त्यसमाथि निर्वाचन आयोगले गरेको निर्णय उप राजनैतिक प्रतिवाद गर्ने र अदालतमा पनि जाने बताइरहँदाखेरि कस्तो देखियो भनेदेखि देशको अहिलेको माहौल, यो राजनैतिक माहौल पूर्ण रूपमा निर्वाचनतर्फ भनौँ न उन्मुख बनिरहेको अवस्थामा काङ्ग्रेस भने आफ्नो आधिकारिकता खोजिरहेको छ र दिएको आधिकारिकता दुई पक्षमध्ये एक पक्षलाई त दियो नै निर्वाचन आयोगले यो आधिकारिक हो भनेर, त्यही आधिकारिकता हामीलाई भएन भन्दै अर्को पक्ष राजनैतिक प्रतिवादमा उत्रने र अदालत जाने बताइरहँदा मनोनयनका लागि यो काङ्ग्रेसको आफ्नो आन्तरिक कुरो भन्नुपर्छ, देउवा नेतृत्वको नेपाली काङ्ग्रेसको, तर ढिला भयो जस्तो लाग्यो। भनेको अब मनोनयन कसरी गर्छन्, आधिकारिकता खोजिरहँदाखेरि उम्मेद्वारहरूको चयन कसरी हुन्छ, यो पनि एउटा विषय छ। र जे होस् फेरि पनि आम काङ्ग्रेसीहरूको एउटा के धारणा आउन थालिरहेको छ भने अहिले नेतृत्व परिवर्तन भयो, अब हामी यसलाई सबैले मानौँ, यसलाई अपनत्व गरौँ, यसलाई ग्रहण गरौँ र नेतृत्व परिवर्तन भएको हिसाबले एक अर्काको दूरी नबढाइकन अब नेपाली काङ्ग्रेस पनि निर्वाचनमा होमिनुपर्छ भन्ने पक्ष पनि बलियो बन्दैछ भने त्यो सँगसँगै हामी मान्दैनौँ जस्तो आज जारी विज्ञप्तिले पनि भन्छ, त्यो तथाकथित विशेष महाधिवेशन भनेर भनेपछि मान्यतै दिएको छैन देउवा नेतृत्वले नेपाली काङ्ग्रेसलाई भन्नु पर्यो अहिलेको भने। यो काङ्ग्रेस यो समयमा आएर वास्तवमै सङ्कटमा देखिन्छ, किनभने मनोनयन गर्नुपर्ने दिनसम्म पनि काङ्ग्रेस एउटा पक्ष राजनैतिक प्रतिवाद र अदालत जाने कुरा गरिरहेको छ, अर्को पक्षले अब सबै निर्वाचन क्षेत्रका उम्मेद्वारहरू चयन गर्ने प्रक्रियामा अगाडि हामी बढिसकेका छौँ भनेको छ। अब यो बीचमा नेपाली काङ्ग्रेस आपसी यो भनौँ न यो कलहमै फस्छ या तदारुकताका साथ नयाँ सोच र समझदारीका साथ फेरि एक ढिक्का भएर निर्वाचनमा होमिन्छ। यो चाहिँ अब नेपाली काङ्ग्रेसकै नेताहरूले यो समयमा कति दूरदर्शिता, कति विवेकपूर्ण निर्णय गर्छन् त्यो चाहिँ हामीले हेर्नै पर्छ। हस्, धन्यवाद।